बंगलादेशको मोहम्मद मुइजु सरकारले भारतले बाँधबाट पानी छोडेर बाढी निम्त्याएको गम्भीर आरोप लगाएको छ। भारतीय विदेश मन्त्रालयले बंगलादेशको दाबीलाई अस्वीकार गर्दै उक्त आरोप तथ्यगत रूपमा सही नभएको बताएको छ। भारतले दुई देशबीचको साझा नदीमा आएको बाढी ठूलो समस्या भएको बताएको छ। मोहम्मद युनुस नेतृत्वको बंगलादेश सरकारले भारतकै कारण आफ्नो देशमा बाढी आएको दावी गरेको हो। बंगलादेशी संचार माध्यममा आएका रिपोर्टका अनुसार बंगलादेश सरकारले त्रिपुराको गुमती नदीमा बनेको बाँधका ढोका खोल्दा देशका केही भागमा हालको बाढीको अवस्था सिर्जना भएको दावी गरेको छ। तर अहिले भारतले बंगलादेशको यो दावी अस्वीकार गरेको छ। भारतीय विदेश मन्त्रालयले दुई देशबीच रहेका नदीमा आएको बाढी साझा समस्या भएको भन्दै दुवैतर्फका जनतालाई समस्या हुने गरेको बताएको छ। मन्त्रालयले आपसी सहकार्यबाट समाधान खोज्नुपर्नेमा जोड दिएको छ। हामीले बंगलादेशको पूर्वी सिमानामा अवस्थित जिल्लाहरूमा हालको बाढीको अवस्था त्रिपुराको गुम्ती नदीको माथिल्लो भागमा रहेको डम्बुर बाँधका ढोकाहरू खोलेका कारण उत्पन्न भएकोमा चिन्ता व्यक्त गरेका छौं, मन्त्रालयले जनाएको छ। यो तथ्यगत रूपमा सही होइन। भारत र बंगलादेश हुँदै बग्ने गुम्ती नदीको क्याचमेन्ट क्षेत्रमा विगत केही दिन यता यो वर्षकै सबैभन्दा धेरै पानी परेको हामीले औल्याउन चाहन्छौं। परराष्ट्र मन्त्रालयले बंगलादेशमा बाढी मुख्यतया बाँधको तलको यी ठूला क्याचमेन्ट क्षेत्रहरूको पानीको कारण भएको बताएको छ। मन्त्रालयले एक विज्ञप्तिमा डम्बुर बाँध बंगलादेश सिमानाबाट 120 किलोमिटर टाढा रहेको जनाएको छ। विदेश मन्त्रालयले भनेको छ, यो करिब 30 मिटर उचाइको बाँध हो जसले बिजुली उत्पादन गर्छ र त्यो बिजुली ग्रिडमा जान्छ, जसका कारण बंगलादेशले पनि त्रिपुराबाट 40 मेगावाट बिजुली पाउँछ। बंगलादेशको त्रिपुरा र आसपासका जिल्लाहरूमा अगस्त 21 देखि भारी वर्षा जारी छ। परराष्ट्र मन्त्रालयले पानीको बहाव बढी भएमा स्वतः छोड्ने जनाएको छ। जलस्रोत र नदी जल व्यवस्थापनका समस्या र आपसी सरोकारलाई द्विपक्षीय परामर्श र प्राविधिक छलफलबाट सम्बोधन गर्न प्रतिबद्ध रहेको समेत विज्ञप्तिमा भनिएको छ। अर्कोतर्फ बंगलादेशको अन्तरिम सरकारले अपदस्थ प्रधानमन्त्री शेख हसिनाको कूटनीतिक राहदानी बिहिबार खारेज गरेको छ। गृह मन्त्रालयले एक विज्ञप्तिमा सुश्री हसिनाको राहदानी साथै पूर्व सरकारका मन्त्रीहरू र आफ्नो पदमा नरहने पूर्व सांसदहरूको राहदानी रद्द गरिएको जनाएको छ। बंगलादेशमा विद्यार्थी आन्दोलनका क्रममा हिंसा भड्किएपछि हसिनाले स्थिति सम्हाल्न असफल भइन्, जसका कारण उनले राजीनामा दिएर भारत भाग्नु पर्यो। उनको पदच्युत हुनु अघिका हप्ताहरूमा 450 भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो। बंगलादेशको नयाँ सरकारले हसिना र उनको कार्यकालमा अन्य पूर्व शीर्ष अधिकारीहरूले साधारण राहदानीका लागि आवेदन दिन सक्ने बताएको छ। माथि उल्लेखित व्यक्तिले सामान्य राहदानीका लागि नयाँ आवेदन दिँदा उनीहरूको राहदानी जारी गर्नका लागि दुईवटा सुरक्षा निकायले निवेदन दिनुपर्ने हुन्छ, मन्त्रालयले जनाएको छ। बंगलादेशको प्रमुख प्रतिपक्षी दल बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीले शेख हसिनालाई भारतसँग सुपुर्दगी गर्न माग गरेको छ। बीएनपीका महासचिव मिर्जा फखरुल इस्लाम अल मगिरले शेख हसिनाले देशमा सरकार विरुद्धको आन्दोलनलाई बिथोल्ने षड्यन्त्र गरेको आरोप लगाउँदै उनको सुपुर्दगीको माग गरेका छन्। फखरुल इस्लामले भनेका छन् कि भारतले शेख हसिनालाई आश्रय दिएर बंगलादेशीहरूको मन जित्न सक्दैन। उनले भारत प्रजातन्त्रको समर्थनबाट पछि हटेको आरोप पनि लगाएका छन्। अर्कोतर्फ बंगलादेशमा आन्दोलनका क्रममा भएको बल प्रयोग र कथित मानवाधिकार उल्लङ्घनको अध्ययन गर्न संयुक्त राष्ट्रसंघको एक टोली बिहिबार बंगलादेश पुगेको छ। संयुक्त राष्ट्रसंघीय मानवाधिकार कार्यालयले गएको साता एक प्रारम्भिक प्रतिवेदनमा प्रदर्शनका क्रममा सुरक्षा बलले अनावश्यक र असमान बल प्रयोग गरेको भन्ने बलियो संकेत देखिएको र थप स्वतन्त्र अनुसन्धानको खाँचो रहेको जनाएको थियो। संयुक्त राष्ट्रसंघको ढाका स्थित कार्यालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, छलफलका आधारमा आगामी हप्ताहरूमा अनुसन्धानका लागि छुट्टै तथ्य पत्ता लगाउने टोली परिचालन गर्न सकिन्छ।